Morning everyone. I hope you are hopefully fine होला। तपाईहरु चाहिँ आरामै होला भनेर त विश्वास छ। सबभन्दा पहिला आजको टपिक राखेको छु तपाईहरुलाई बेसिक कम्प्युटर सम्बन्धी, बेसिक कम्प्युटर कोर्सको जुन बेसिक हुन्छ नि डिटेल्सहरू, जस्तै तपाई कम्प्युटरमा ल्यापटप कसरी ओपन गर्ने, कसरी खोल्ने र विभिन्न किसिमका जस्तै वाइफाई कसरी जोइन गर्ने, अरू किसिमका अरू ल्याङ्ग्वेजहरू जस्तै इङ्ग्लिस, नेपाली एड गर्ने, हिन्दी कसरी एड गर्ने म सिकाउने छु। टाइम कसरी सेट गर्ने त्यो पनि सिकाउने छु विशेष गरेर। र कलरहरू जुन डिस्प्लेमा यो डिस्प्ले हेर्न सक्नुहुन्छ तपाई, यस्तो कलरहरूमा कसरी चेन्ज गर्ने, यो प्रोफाइल अर्को कसरी राख्ने र विभिन्न किसिमका यस्तो प्रोफाइलहरू छन् जसमा हामी चाहिँ चेन्ज गर्नुपर्छ र विभिन्न फोल्डरहरू क्रिएट गर्नुपर्छ र सर्टकट की युज गरेर तपाईलाई यस्तो रिफ्रेस जे छ तपाईले हान्नुपर्छ के भन्ने, अनि आफ्नो पर्सनल डिस्प्लेहरू सेटिङहरू कसरी हेर्ने भन्ने त्यस्तो म आज चाहिँ सिकाउने छु तपाईहरूलाई। त यिनीहरू चाहिँ तपाईलाई आज चाहिँ सिक्नुपर्ने हुन्छ र यो विभिन्न किसिमका कामहरू म चाहिँ तपाईहरूलाई कसरी हुन्छ भनेर तपाईलाई सिकाउने छु म। तपाई कन्फ्युज नहुनुहोला। र यति भन्दै म अब स्टार्ट गर्न थोरै मिनट बाँकी छ, तपाई स्टार्ट गर्न म गइरहेको छु हो, तपाईहरू हेर्न सक्नुहुन्छ। म स्टार्ट गर्छु। त्यसपछि धेरै छ जुन चाहिँ तपाई जस्तै सपोज फाइल फोल्डरमा कुनै कुरा सेभ गर्यो, डकुमेन्ट बनायो, सेभ गर्यो, त्यो कहाँ जान्छ र कसरी आफ्नो जस्तै सपोज म अर्को फोल्डरमा बनाएर आफ्नो ड्राइभमा राख्नु कसरी राख्ने भन्ने त्यस्तो त्यस्तो कुराहरू म आज सिकाउने छु। अलि लास्ट भिडियोसम्म पुरै देख्नुहोला, तब नै तपाईहरू राम्रोसित सम्झिनुहुन्छ कि मलाई त्यस्तो विश्वास छ। तपाई हेर्न सक्नुहुन्छ र फुल भिडियो वाच गरेपछि तपाई बुझ्न सक्नुहुन्छ र नबुझेको कुरा मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ। तपाईहरूलाई यति म चाहिँ हेल्प गर्न सक्छु। म स्टार्ट गर्न गइरहेको छु, तपाईहरू हेर्न सक्नुहुन्छ। म माउसमा या ल्यापटप छ भने तपाई कि गएर र इरेजरमा तपाई राइट क्लिक गरेर यसरी भ्यूमा अप्सन गरेर यस्तो तपाई हेर्न सक्नुहुन्छ सो डेस्कटप आइकन र don't so desktop आइकन। अहिले कट्यो नि, म कहाँ गएको थियो, भ्यूमा गएको थियो, सो डेस्कटप आइकन सो भयो। अब फेरि म एकचोटि गायब गरिरहेको छु, तपाई हेर्न सक्नुहुन्छ डेस्कटपबाट आइकन्स गयो, यस्तो कुरा। अनि फेरि भ्यूमा अब लार्ज आइकन फेरि गयो, म फेरि ल्याइरहेको छु, त्यसलाई सो डेस्कटप गरिरहेको छु र त्यसलाई म लार्ज गरेँ। अहिले म त्यो अहिले गएको थियो त्यो लार्ज गरेँ, अघि के मिडियममा थियो, लार्ज गरेँ, फेरि म अलि ठुलो स्मल गर्छु, आइकन स्मल अझै धेरै भयो। यस्तो कुराहरू तपाईँ गर्नु। त्यसपछि सर्ट बाई नेममा अब नेम वाइज जस्तै हुन्छ नि एबिसिडी त्यस्तोमा सिरियल वाइज राख्ने, त नेम वाइज अहिले छ मेरोमा जस्तै डी त्यसपछि एन आर जस्तो। तब नेम वाइज म राख्छु, म नेम वाइज जस्तो आयो, जुम यस्तो आयो। फेरि म सर्टकट गर्छु, साइजमा राख्छु, साइजमा पनि आउँछ। यस्तो चेन्ज भएको भयो भएन, त्यस्तो हेर्ने तपाईँ के गर्नु, चेन्ज भएको भएन। म फेरि एकचोटि नेम वाइजमा राख्छु, चेन्ज भयो। तपाईँ डिएन यस्तोमा आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ डिएनआर यस्तोमा आएको छ कन्ट्रोल प्यानल। अब फेरि म चेन्ज गर्छु, हेर्न सक्नुहुन्छ साइजमा चेन्ज गर्छु म। त अब के आयो, टिडी यस्तो आयो, के अर्कै फाइलहरू आयो, आएको होइन, त्यस्तो आयो, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि आइटम टाइप, आइटम टाइप भनेको कुन आइटम कसरी टाइप राख्ने, जस्तै आइटम यो फोल्डरको जुन छ नि फोल्डरको एक ठाउँमा, अनि डकुमेन्टको जुन म बनाएको छु भिडियो सिडियो, भिडियो सिडियो एक ठाउँमा यस्तो आउँछ नि, त्योमा र एप्सहरू एक ठाउँमा जस्तै छ, एप्सहरू एक ठाउँ एक साइडमा आयो, आएको होइन, त्यस्तो म हेरायो। अनि त्यसपछि डाटा मोडिफाई, डेट मोडिफाई, डेटलाई मोडिफाई गर्ने त्यस्तो आयो, डेट र मोडिफाई गर्ने। अब त्यस्तो खाले म गर्दिनँ, नेममा राख्छु म अघिको जस्तै, र मेरो मिडियममा थियो मिडियममा राख्छु। अनि म अब जस्तै तपाईँ अन्डो रिनेम भनेको तपाईलाई जस्तै तपाईँ कुनै फोल्डर चाहिँ डिलिट गर्यो, जस्तै म डिलिट गरिरहेको थियो, जसबाट तपाईँ डिलिट भइरहेछ त्यसलाई रिटर्न लिनको लागि तपाईले के गर्नु पर्यो, कन्ट्रोल वाई कन्ट्रोल जेड थिच्नु पर्यो अनि के हुन्छ, अन्डो हुन्छ तपाईँको। र यो हो इन्टेल ग्राफिक सेटिङ। तपाईँ यो इन्टेल ग्राफिक सेटिङ हो, तपाईँको कम्प्युटरमा नै हुन्छ। म अब तपाईँ हेर्न सक्नुहुन्छ त्यति के अब हेर्ने। र यो न्यूमा गएर तपाईँ न्यूमा गएर फोल्डर पनि बनाउन सक्नुहुन्छ। यसरी फोल्डरमा क्लिक गरेर अब न्यू फोल्डर, जस्तै मेरो आर, म अब के नामबाट बनाउने हो भने यस्तो फोल्डरमा केही छ अहिले जस्तै भन्यो नि। अब यो फोल्डरमा म केही बनाउन गइरहेको छु। अब रिनेम राख्छु पहिला म तपाईँलाई, जस्तै RAJESH Rajesh नाममा राख्यो अनि इन्टर गरेँ। अनि इन्टर गरिसकेपछि यो फोल्डर बन्यो। अब यो फोल्डरमा कुनै थोक राख्नु छ, सपोज म यो छ नि यो भिडियो म कन्ट्रोल सी गरेर किबोर्डमा नत्र यसरी राइट क्लिक गरेर माउसमा अनि कपी गर्छु यसरी। र योमा के गर्छु म यो भित्र गएर अब म कन्ट्रोल भी गरिदिन्छु। अब पेस्ट भएको भएन। यो बेसिक कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। फेरि म एकचोटि यही फोल्डरमा अर्को भिडियो राख्छु, हेर्न सक्नुहुन्छ तपाईँ। एकछिन म how to refresh यो नत्र यो नै राख्छु म। सपोज मलाई दुईवटा राख्नु छ भने तपाईँ किबोर्डमा गएर कन्ट्रोल यसरी थिच्ने र यसरी सिलेक्ट गर्ने, एकैचोटिमा दुईवटा तिनवटा यस्तो जान्छ के। तपाईँ कन्ट्रोल सी गर्ने किबोर्डमा, नत्र तपाईँ यसरी राइट क्लिक गर्ने, राइट क्लिक गरेर कपी गर्न सक्नुहुन्छ। र कपी गरेर तपाईँ यो राजेश भन्ने फोल्डरमा म राख्छु भनेर यसरी कन्ट्रोल भी गरिदिँदा हुन्छ। तपाईँको तिनटै फोल्डर आएको आएन। यसरी तपाईँ फोल्डरहरू अनेकौँ किसिमका फोल्डरहरू बनाएर फोल्डरभित्र कुनै पनि भिडियो यस्तो हाल्न सक्नुहुन्छ। र त्यस्तै सपोज मलाई त्यहाँ गयो, अब फोल्डर त यहाँ गयो, अब जुन म राखेँ त्यो फोल्डरको भिडियोहरू त गयो, तर यो फोल्डर बाँकी नै छ। अब यसरी कन्ट्रोल थिचेर किबोर्डमा अब यसरी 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 सेलेक्ट गर्ने र कन्ट्रोल डी थिच्ने, कन्ट्रोल डी थिच्ने र एस गरिदिने। नत्र एउटा अझै कुरा म सिकाउने छु तपाईँहरूलाई। यसरी सेलेक्ट गऱ्यौँ, माउसबाट पनि हुन्छ कि, त्यही भएर म सिकाउँछु। अब राइट क्लिक गर्ने, राइट क्लिक यस्तो डिलिट आयो, यहाँबाट पनि डिलिट गऱ्यौँ, दुईवटा टिप्स भयो, यहाँबाट पनि डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिटमा क्लिक गर्ने र एस यस्तै आयो नि, अब यसमा क्लिक गरिदिने, यति भयो। अब त्यो फाइलहरू त डिलिट भयो, यति कुरा भयो। राजेश भन्ने फोल्डरमा राखेँ, यति कुरा भयो। त्यसपछि तपाईँलाई अब विभिन्न किसिमका तपाईँको किबोर्डमा छ, तपाईँ स्टार्ट पहिला तपाईँलाई थाहा होला कि पावर बटन थिचेर तपाईँ ल्यापटप होस् या कम्प्युटर होस् पावर बटन थिचेर स्टार्ट गर्ने गरिन्छ। र यो पावर बटनमा म गइरहेको छु, यस्तो बेल आइकन छ, यहाँ गएर म पावरमा र तपाईँलाई रिस्टार्ट गर्नु छ भने रिस्टार्ट गर्न सक्नुहुन्छ। मेरो अपडेट मागिरहेको छ, त्यही भएर त्यस्तो छ। तपाईँमा सटडाउन, रिस्टार्ट र स्लिप मात्रै होला, कम्प्युटर होला भने ल्यापटप होला भने त्यस्तो होला। यो अपडेट सटडाउन र अपडेट रिस्टार्ट यस्तो नहोला तपाईँहरूमा, तर कन्फ्युज नहुनु होला। रिस्टार्ट सटडाउन यस्तो होला। तपाईँ के गर्न चाहनुहुन्छ, सटडाउन भनेको पुरै बन्द हुन्छ, स्लिप भनेको तपाईँको खुलेको पनि हुन्छ र बन्द भएको पनि हुन्छ अलिअलि, र रिस्टार्ट भनेको तपाईँको बन्द भइहाल्छ एकचोटि र फेरि खुल्ने गरिन्छ, त्यस्तो कुरा हो। तपाईँ यसरी गर्न सक्नुहुन्छ। यो टिप्स भयो। त्यसपछि तपाईँ यो सर्च बक्स हो, तपाईँ जुनसुकै कुरा यस्तो हुन्छ नि सर्च बक्स गर्न सक्नुहुन्छ, जुन कि तपाईँको ल्यापटपमा जुन भर्सन दिएको, जस्तै टिएस टास्क म्यानेजरमा सर्च गर्छु, जस्तै प्रोग्राम PROGI प्रोग्रामहरू सर्च गर्छु र विभिन्न किसिमको यस्तो छ नि मेरो फोल्डरमा। म माइक्रोसफ्ट ओपन गर्छु, MICRO Microsoft open गर्छु, त्यस्तो आयो नि। तपाईँ यसरी क्लिक गरेर यसरी म क्लिक गरौँ, ल हेर्नु ओपन भइरहेछ। त्यस्तो कुराहरू यो सर्च बक्समा गर्ने गरिन्छ। तपाईँहरू झुकिनु नहोला, तपाईँहरू यस्तो कुरा गर्ने गरिन्छ यो। र एउटा कुरा चाहिँ तपाईँहरू लास्टसम्म रहनु होला कि तपाईँहरूले भिडियो लामो भएर केही हुँदैन, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ त्यस्तो लामो भयो भने म 12-13 मिनटको भित्रमा एउटा म सिकाउने छु र अर्को भिडियोमा म फेरि दिनेछु यस्तो। म तपाईँहरू आत्तिनु नहोला कि, तपाईँहरू आत्तिनु लास्टसम्म हेर्नुहोला र भिडियोलाई लास्टसम्म हेर्नुहोला र अनि तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ। र यस्तो म यसलाई क्लोज गर्छु र जुनसुकै यो सर्च बक्सको काम भयो। यस्तो आउँछ कन्ट्रोल टच यो कोरको हो, यो तपाईँहरूलाई काम नलाग्ने, त्यस्तो नलाग्ने तर जान्नुपर्ने हो, यस्तो काम नलाग्ने हो।
यस्तो टास्क भ्यू, यो टास्क भ्यू छ नि, त्यसलाई भ्यूमा हेर्न सक्नुहुन्छ भने जस्तै डेस्कटप यस्तो राख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ तपाईँ। यस्तो कुरा हो यो। र यिनीहरू माइक्रोसफ्ट प्रोफेसनको तपाईँको वेबसाइटहरू हो। र यो तपाईँको जिमेलको एसएमएस आउँछ नि, त्यो जिमेलको तपाईँको हो, तपाईँको जिमेलको कोड सोड या एसएमएस या कोही म्यासेज पठायो, फोटो सोटो पठायो भने तपाईँ यो जिमेलको तपाईँ हेर्न सक्नुहुन्छ, एकछिनपछि खुल्छ। अब मेरो जिमेलको जुन अघिको जुन आएको हो यस्तो न्युजहरू यस्तो जस्तै मेरो यो जिमेलमा आएको हो यस्तो त्योहरू हो। यसरी तपाईँ ओपन गर्न सक्नुहुन्छ। त्यसैले यस्तो मेरोमा आएको छ, तर म यसलाई बन्द गर्न चाहन्छु। अब मेरो जिमेलको काम भयो। र यस्तो अलार्म हो, यो अलार्म हो, खुलिरहेको छ, एकछिन पर्खिनुपर्छ। अब यसमा गएर तपाईँ के गर्न सक्नुहुन्छ, अलार्म सेट गर्नुहुन्छ। अब कसरी सेट गर्ने भने तपाईँ अलार्मको काम त्यो काम सिकायो तपाईँहरूलाई। अब लास्टमा यो फोल्डर भन्ने आउँछ, जसमा तपाईँको विभिन्न किसिमका प्रोग्रामहरू हुन्छन्, यसमा हेर्न सक्नुहुन्छ। यस्तो फोल्डर, त्यो फोल्डरमा हेराउनेछु तपाईँहरूलाई फेरि। यो गुगल क्रोम हो, यो तपाईँले जानु परेन। सेटिङ्सको यो एउटा कुरा हेराउँछु म। एउटा यता गएर यो क्लिक गरेपछि तपाईँ यसरी जस्तै छ नि, यो ब्लुटुथ हो, ब्लुटुथ तपाईँ ओपन गर्न सक्नुहुन्छ। र आइबी यो भिडियो स्क्रिन मेरो रेकर्ड गर्ने हो, र यो के स्पेस एन्टिभाइरस अपडेट गर्ने हो, र यो रेकर्ड गर्ने हो, तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ यस्तो गरेर। यो विभिन्न किसिमको कुराहरू हो, तपाईँ यसरी गर्न सक्नुहुन्छ। र यो मिट न हो, यो केही काम गर्ने होइन। र यो चार्जको हो, कति पर्सेन्ट हो यसरी हेर्ने। 40 कति आउँछ, 48 minutes 64% remaining यस्तो छ। 48 मिनट्स यो 64% चल्छ भने त्यस्तो हेराइरहेछ। र अर्को कुरा तपाईँ यसरी जान सक्नुहुन्छ इन्टरनेटमा, र इन्टरनेट कनेक्ट गर्न यसरी क्लिक गर्न सक्नुहुन्छ। र जुनसुकै जस्तै इन्टरनेट मेरोमा यो कनेक्ट छ र यो म हेर्न सक्नुहुन्छ। प्रोपर्टिजमा गएर डिटेल्समा हेर्न सक्नुहुन्छ, यस्तोमा आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। यो हो तपाईँको। तर म फेरि एकचोटि हेर्छु वाइफाईमा गएर तपाईँ अर्को वाइफाई जस्तो कनेक्ट गर्न चाहनुहुन्छ भने राइट क्लिक गर्ने र कनेक्टमा जाने र कनेक्ट गर्ने, यस्तो हो। र त्यस्तै तपाईँ त्यसमै गएर फेरि एयरप्लेन मोडमा राख्न चाहनुहुन्छ भने, मोबाइल हटस्पट कनेक्ट गर्न चाहनुहुन्छ भने मोबाइल हटस्पट कनेक्ट गर्न सक्नुहुन्छ। यो बेसिक कुराहरू तपाईँ। र यो साउन्ड हो, तपाईँ साउन्ड कम बढी गर्न सक्नुहुन्छ, कम छ भने कम, बढी छ भने बढी, यस्तो गरी गर्न सक्नुहुन्छ तपाईँ। यो कुरा हो। र यो इङ्ग्लिस हो, इङ्ग्लिस नेपाली तपाईँ जस्तै इङ्ग्लिस तपाईँमा एड भएकै नै हुन्छ र नेपाली हिन्दी जस्तै म एड गर्न चाहनुहुन्छ भने यो एड ल्याङ्ग्वेज पर्फर्मेन्समा जान सक्नुहुन्छ। म नेपाली एड गरेको छु, तपाईँ पनि जान सक्नुहुन्छ। र ल्याङ्ग्वेज पर्फर्मेन्समा गएर तपाईँ सेटिङ खुल्छ आफै अटोमेटिक। त्यो सेटिङमा खोलेपछि तपाईँ एड ल्याङ्ग्वेज भनेर यसरी एड ल्याङ्ग्वेज भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। र म सपोज म अहिले तल जान्छु र म मानौँ न हिन्दी, म जस्तै म एकचोटि म हिन्दी HIN Hindi म राख्छु कि हिन्दी एड गर्छु म। त्यसरी नेक्स्ट गर्ने र नेक्स्ट गरिसकेपछि अब यता इन्स्टल हेराउँछ तपाईँहरूलाई, इन्स्टल हेराउँछ तपाईँलाई। इन्स्टलमा गएर इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईँमा अब के एड हुन्छ, हिन्दी एड हुन जान्छ। तपाईँलाई हेराइदिन्छु म, हिन्दी एड भयो। अब यसलाई क्लोज गरेर म त हेर्छु हिन्दी एड भएको भएन, इङ्ग्लिस छ, इङ्ग्लिस र नेपाली छ र हिन्दी पनि एड भयो। यस्तो गरेर एड गर्न सक्नुहुन्छ। र अर्को छ यता टाइमको कुराहरू। यो टाइमको कुराहरू तपाईँको यस्तो हुन्छ, क्यालेन्डर यस्तो चलिरहेको हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। र यो हो तपाईँको पर्फर्मेन्स।
यसरी नै तपाईँ के गर्न सक्नुहुन्छ, टाइमहरू हेर्न सक्नुहुन्छ। र अर्को कुरा यता छ एसएमएसको कुराहरू, जस्तै एसएमएस कुनै नोटिफिकेसन आउँछ भने तपाईँको ल्यापटपमा त यता आउँछ, नेटवर्क, अल सेटिङ, मेमोरी, यिनीहरू हेर्न सक्नुहुन्छ तपाईँ। र यो स्क्रिनको जस्तै लाइट छ नि, यो अलिक कम बढी गर्न यस्तो पनि युज गर्न सक्नुहुन्छ। र एउटा म किबोर्डमा सर्टकट सिकाउनु छु तपाईँहरूलाई। यो र स्क्रिन स्न्याप, यो स्क्रिन स्न्याप हो, तपाईँ स्क्रिन स्न्याप गर्न सक्नुहुन्छ। यस्तो कुरा हेर्नुहोस्, भयो नि। अब म क्लिक गर्छु फेरि स्क्रिन स्न्याप हट्यो, कनेक्ट प्रोजेक्ट ब्याट्री यस्तो हुन्छ यिनीहरू। र योहरू हो लोकेसन हेर्ने, अरू विभिन्न किसिमको मोबाइल हटस्पट कनेक्ट गर्ने विभिन्न किसिमका यो हो। त्यसपछि तपाईँ अर्को कुरा के भनिरहेको थियो भने त्यो स्क्रिनको कम बढी गर्ने, लाइट कम बढी गर्ने हो। म एउटा सर्टकट टिप्स सिकाउने छु तपाईँहरूलाई। जस्तै किबोर्डमा तपाईँको जस्तै विन्डोज 10 हो भने तपाईँलाई किबोर्डमा एफएन लेखेको हुन्छ, तल हेर्न सक्नुहुन्छ कन्ट्रोलको साइडमा हुन्छ, एफएन लेखेको हुन्छ। र तपाईँको किबोर्डको सबैभन्दा माथि F5, F6, F1 देखि F10 सम्म, F12 सम्म हुन्छ। त्यसले चाहिँ F5 मा यसरी क्लिक गरेपछि कम हुन्छ, F6 मा क्लिक गरेपछि बढी हुन्छ तपाईँको विन्डोज 10 रह्यो भने। र अरू विन्डोज रह्यो भने अलि फरक हुन्छ, किनभने त्योमा चाहिँ विन्डोजको बटन थिचेर र F5 थिच्नुपर्छ कि त्यस्तो हुन्छ। तर मेरोमा चाहिँ त्यस्तो विन्डोज 10 हो, त्यही भएर चाहिँ यस्तो F5 र F6 मा बढ्छ, F5 मा घट्छ र F6 मा बढ्छ। र एउटा कुरा चाहिँ साउन्डको यस्तो हेराएँ नि म अघि साउन्डको यो हेराएँ नि कम बढी गर्ने। र यो कम बढी गर्ने एउटा अझै टिप्स छ कि तपाईँ हेराउँछु म अहिले, जस्टै म हेराउँछु र हेराउन गइरहेको छु। तपाईँ एफएन थिचेर र यो साउन्ड बढेको बढेन हेर्न सक्नुहुन्छ, यहाँ छ तपाईँ, यहाँ हो, यो बढिरहेछ घटिरहेछ। यो साउन्डको लाइट त कम बढी भइरहेको छैन, यो साउन्डको तपाईँ कसरी एफएन थिच्ने, F11 थिच्ने कम भइरहेछ, र F12 थिच्ने, एफएन थिचेर नै F12 थिच्ने तपाईँ बढिरहेछ, यस्तो भयो। यो टिप्स भयो। तपाईँ अलि भिडियो लामो भएर तपाईँहरू हिचकिचाउनु नहोला, तपाईँहरू हेर्न सक्नुहुन्छ, फुल भिडियो वाच गर्ने र मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु पऱ्यो, तपाईँहरू गर्न सक्नुहुन्छ। र यति बेसी कुराहरू तपाईँहरूलाई भयो। र एउटा कुरा चाहिँ म जस्तै तपाईँहरू फोल्डर खोल्छौँ नि, C drive, A drive, F drive भनौँ त्यो खोल्छौँ, त्यो कसरी खोल्ने भने तपाईँ कहाँ हुन्छ भन्ने तपाईँ हेर्न सक्नुहुन्छ। र अरू अरू कुराहरू धेरै छन् तपाईँहरूलाई सिकाउने छु। प्रोग्राम फिचर्सको बारेमा कसरी डिलिट गर्ने, कसरी इन्स्टल गर्ने र इन्स्टल भएर कहाँ जान्छ त्यस्तो कुराहरू म सिकाउने छु। त्यो कन्ट्रोल प्यानलमा हुन्छ र त्यो सिकाउने छु तपाईँहरूलाई। र त्यो विभिन्न किसिमका फाइल फोल्डर जस्तै म बनाएँ त्यस्तो भिडियोहरू कहाँ हुन्छ भने यो my computer भन्ने र न त तपाईँहरूमा my files भन्ने हुन्छ र this computer भनेर हुन्छ। तपाईँ यसरी राइट क्लिक गर्ने, राइट क्लिक गरेर ओपन गर्ने, नत्र तपाईँ डाइरेक्ट यसरी डबल जस्तै कुनै थोकमा यसरी डबल क्लिक गर्ने र खोल्न जान्छ। तपाईँ म एउटा खोलिरहेको छु, राइट क्लिक गरेर ओपन गरेर खोलिरहेको छु, खुल्यो यस्तो। अब सी ड्राइभ सबै आयो, C drive, T E drive र एफ ड्राइभ जस्तो आयो। तपाईँहरू यसरी खोल्न सक्नुहुन्छ र तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यस्तो भयो, यस्तो भयो, यस्तो डकुमेन्टहरू छन् सबै भयो। यिनीहरू तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो भयो। तपाईँहरूले यसरी जस्तै म सी ड्राइभमा थिएँ, सी ड्राइभ राख्छु, एकछिन डेस्कटप राख्छु र my computer राख्छु, त पुरै आयो। यस्तो आएको थियो। कुनै पनि भिडियो जस्तै युट्युबहरूबाट डाउनलोड गऱ्यो भने कहाँ जान्छ, त्यस्तो डाउनलोड भन्ने अप्सन आउँछ, फोल्डर सेभेनमा जान्छ। पिक्चर डाउनलोड गऱ्यो भने पिक्चरमा आउँछ, म्युजिक डाउनलोड गऱ्यो भने म्युजिकमा आउँछ, भिडियो डाउनलोड गऱ्यो भने भिडियोमा आउँछ, र डाउनलोड गरेको फोल्डरहरू हो भने डाउनलोड भन्नेमा हुन्छ। यस्तो हुन्छ। म डाउनलोड गरेको यस्तो हो अनि यस्तोमा आयो, यो डाउनलोड गरेको फोल्डरहरू हो। यसरी त तपाईँ र ब्याक गर्ने यसरी, फेरि अगाडि बढाउने यसरी, ब्याक गर्ने यसरी, अगाडि बढाउने यसरी, यस्तो पनि गर्न सक्नुहुन्छ। यो हो तपाईँको विशेष कुरा। यो सी ड्राइभ कति स्पेस लिएको छ भने त्यसरी हेर्न सक्नुहुन्छ। हेर्न चाहनुहुन्छ भने प्रोपर्टिजमा गएर सी ड्राइभ प्रोपर्टिजमा गएर यसरी र सी ड्राइभ कति स्पेस लिएको छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ, युज स्पेस यति छ र यति अहिले खाली छ, 377 GB खाली छ। तर टोटली कति छ क्यापेसिटी 468 GB को। र यसलाई तपाईँ यसरी हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको छ यसमा, तपाईँ विभिन्न टिप्सहरू छ हेर्न सक्नुहुन्छ, एडभान्स सेयरिङहरू हेर्न सक्नुहुन्छ। र अर्को पनि योमा हेर्न सक्नुहुन्छ तपाईँ प्रोपर्टिजमा गएर र हेर्न सक्नुहुन्छ कति जिबी युज भएको छ, कति जिबी बाँकी छ, त्यस्तो हो। अरू अरू फोल्डर छन्, सबैमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र योहरू हो तपाईँहरू हेर्न सक्नुहुन्छ। र एउटा कुरा चाहिँ म भनेको थिएँ बिचमा कि कुनै पनि फोल्डरको क्रिएट गरेर फोल्डर राख्यो भने कहाँ जान्छ भने तपाईँ जस्तै म एउटा डकुमेन्ट खोलिरहेको छु, सर्च बक्समा गएर MICRO Microsoft छ नि, म यो डकुमेन्ट खोलेँ। म डकुमेन्ट खोलेपछि उसको केही टाइप जस्तै म सपोज म टिएच मानौँ यस्तो टाइप गरेर तपाईँ अनि तपाईँले सेभ गर्नुपर्छ। तर सेभ गर्नको लागि के गर्नु पर्यो, यहाँ जाने, यहाँ गएपछि सेभ भन्ने अप्सन होला, या सेभमा जाने, नत्र तपाईँ डाइरेक्ट यसरी कन्ट्रोल किबोर्डमा गएर कन्ट्रोल एस थिच्न सक्नुहुन्छ। र कन्ट्रोल एस थिचेपछि तपाईँले एकछिन सर्च लिन्छ, सर्च लिएपछि यस्तो खुल्छ। र यस्तो खोलिसकेपछि तपाईँलाई अब कस्तो नाम राख्न चाहनुहुन्छ भने नाम राख्ने पहिला म हेरिरहेको छु, मेरो नाम रुपेश कुमार यादव हो, RUPE Rupesh म राख्छु, कुमार यादव राख्छु, टाइप गर्छु। अनि म जस्तो सपोज टाइप भएको छ भने म रुपेश मात्रै राख्छु। र त्यसमा पनि तपाईँ सेभ गरिदिने, सेभ गरेपछि फेरि अब तपाईँले कन्ट्रोल एस थिच्दा अब त्यस्तो गर्नु परेन र कन्ट्रोल एस सेभ एजमा जानु पऱ्यो। फेरि म जान्छु र त्यो कुन फोल्डरमा अहिले गएको होला त्यो त थाहा पाउनु पऱ्यो। अब कुन फोल्डरमा गएको छ मलाई थाहा छैन, सी ड्राइभमा गएको छ, त्यसलाई म अब चेन्ज गर्छु। चेन्ज गर्छु भने म my computer भन्ने डेस्कटप भन्नेमा राख्छु यसलाई, नत्र म सपोज म यो सिडी ड्राइभ छ योमा राख्छु। यसरी चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। त यो कुरा भयो, म सपोज डेस्कटपमै राख्छु, त डेस्कटपमा क्लिक गरेँ। अब यो डेस्कटपमा गएर यो रुपेश भन्ने .x भन्ने फाइल क्रिएट हुन्छ। र एउटा कुरा चाहिँ सेभ टाइप भन्ने एउटा क्वेसन पनि हुन्छ, कुन कन्टेन्ट युज गर्छ भने .docx question पनि हुन्छ। कम्प्युटर अपरेटरमा क्वेसन यस्तो हुन्छ, तर तपाईँ यस्तो गर्न सक्नुहुन्छ। र यो थम्बनेल हो, थम्बनेल तपाईँ सेभ गर्न सक्नुहुन्छ, त्यसले केही मतलब होइन। र योमा चाहिँ पासवर्ड पनि सेट गर्न सक्नुहुन्छ। पासवर्ड पनि चाहिँ टुल बक्समा गएँ, जेनरलमा गएँ, र जेनरलमा गएपछि तपाईँ जस्तै म राख्छु पासवर्ड 12345, अनि अर्कोमा रिपिट यही राख्नु पऱ्यो, 12345 राख्छु र यसलाई के गर्छु ओके गरिदिन्छु र रिपिट त्यही राख्नु पऱ्यो 1 2 3 4 5 र यसरी ओके गर्नुपर्छ। फेरि 1 2 3 4 5 फेरि ओके गर्नुपर्छ। र यस्तो गऱ्यो भने र यसलाई सेभ गरिदियो भने अब त्यहाँ चाहिँ लक माग्छ, तपाईँलाई के माग्छ भने तपाईँको लक माग्छ। ल म यसलाई क्लोज गरेँ र अब खोलेपछि लक माग्छ। त्यो फोल्डर आइसक्यो होला, रुपेश भन्ने कति होला हेर्न सक्नुहुन्छ। म ओपन गरिदिइरहेको छु, रुपेश भने रुपेश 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 आर यता पनि छ, रुपेश यता छ रुपेश भने यसले सेभ गरौँ। अब यसलाई ओपन गरेपछि तपाईँले पासवर्ड माग्छ, क्या पासवर्ड माग्छ हेर्न सक्नुहुन्छ। तपाईँ राइट क्लिक गरेर माउसमा ओपन गर्न सक्नुहुन्छ, नत्र तपाईँ के भनेको छु डबल क्लिक गर्ने यसमै, अनि के हुन्छ माउसले डबल क्लिक गरेपछि आफै खुल्छ र खुलेपछि अब पासवर्ड माग्छ। हेर्न सक्नुहुन्छ म ओपन गरौँ, अब पासवर्ड मागिरहेको छु, म पासवर्ड हाल्छु, के राखेको थियो 1 2 3 4 5। अब यसलाई ओके गरौँ।
फेरि म राख्छु 1 2 3 4 5। खुल्यो, हेर्न सक्नुहुन्छ। यो टिप्स सिकाउनु तपाईँलाई। Thank you for watching my full videos. र यस्तै यस्तै टिप्सहरू अरू बेसिक कुराहरू बाँकी नै छ, तपाईँहरूलाई म सिकाउनेछु अर्को भिडियोमा। र भिडियो लामो भएर तपाईँहरूलाई अलि नराम्रो लाग्यो होला, त्यही भएर म चाहिँ के गर्न सक्नुहुन्छ भने म फेरि अर्को भिडियोमा आउनेछु। कलर्स र लिएर डिस्प्लेमा कसरी त्यो चेन्ज गर्ने त्यस्तो कलर लिएर आउँछु र तपाईँहरूलाई सिकाउनेछु। त्यो कहाँबाट आउँछ भने तपाईँ यसरी गएर सेटिङमा आयो, यसरी तपाईँ सेटिङमा गएर र पर्सनलाइजेसनमा गएर यसरी तपाईँ कलर चेन्ज गर्न सक्नुहुन्छ। म कलर चेन्ज गर्छु, एकछिन कलर चेन्ज भयो र विभिन्न पछाडिको पनि कलर चेन्ज गर्न चाहनुहुन्छ त्यस्तो। र यो फिट एसडीको कस्तो साइजमा राख्न चाहनुहुन्छ भने तपाईँ त्यस्तोमा म फुल राख्छु, फुलमा मिल्छ यस्तो राख्छु र यसलाई काट्नु चेन्ज भयो भएन। Thank you for watching my video, thank you for watching my video. Full video हेर्नु होला तपाईँहरूलाई र लाइक सब्सक्राइब गर्न लास्टमा नबिर्सनु होला। Thank you for watching. Okay bye. त्यही कमेन्टमा त्यस्तो भयो भने।